नमस्कार, म रितेश्ना तामाङ है, इन्डिपेन्डेन्ट समिति क्यान्डिडेट। म तपाईँहरूलाई चाहिँ सानो जानकारी दिन लागिरहेको छु। अहिले म मेरो तिनवटा एरिया परेको हुनाले म दुईवटा एरियामा चाहिँ भिजिट गरेर आएँ, लोवर राजबाडी अनि लोवर भक्तिबस्ती। तर त्यहाँ चाहिँ एकदम स्मुथली भोट कास्ट भइरहेको छ। त्यहाँ चाहिँ कुनै प्रकारको भिड पनि छैन, केही छैन। हुन त अब हाम्रो एरियाभन्दा त्यहाँ चाहिँ अब कम्ती नै हो, तर अब हाम्रोमा चाहिँ अहिलेसम्म पनि 12:30 भइसक्यो, तर कुनै प्रकारको अब त्यो उयो नै देखा परेको छैन। साह्रै ढिलो भएको जस्तो लाग्यो। अनि बिहान हामीले यहाँ सरहरूलाई सोद्धाखेरि चाहिँ 5 बजीसम्म चाहिँ के भोट लाउने टाइम चाहिँ 5 बजी भन्नुहुँदै थियो, तर मलाई लाग्छ कि 5 बजीसम्म चाहिँ सम्भव छैन जस्तो नै लाग्छ। किन भन्दाखेरि हाम्रोमा मोटामोटी भोट कास्ट चाहिँ 700 जति नै हुन्छ, तर अब लिस्टमा त नाम धेरै नै छन् है। तपाईँहरूले यहाँ देखिसक्नुहुन्छ अब हाम्रो यहाँ भिड चाहिँ कस्तो भइरहेको छ। अब त्यही भनेर चाहिँ हजुरहरूलाई है
अहिले तपाईँको यहाँनिर कति कति जस्तो भोट कास्ट भएछ बहिनी?
200 पनि गएको जस्तो लागेन मलाई।
200 पनि यहाँ भनेको।
हजुर, अब 12:30मा 200 पनि गएको छैन भने त अन्त हामी 5 बजीसम्म चाहिँ कसरी उयो गर्छ त? अब बिहान मैले सबसे फर्स्ट भोट हालेको यहाँनिर ओपनिङ मैले नै गरेको, 7 बजेर 18 मिनटमा मैले भोट हालेको। अनि अब 7, 8, 9, 10, 11, 12 ल नभनेको नि 5 घन्टा भइसक्यो। 5 घन्टामा पनि अब 200 पनि पुगेको छैन भनेपछि त अन्त अब त हाम्रो त हातमा टाइम त कुनै प्रकारको छैन, टाइमै छैन। अन्त अब त्यो भएर चाहिँ अलिकति अब हामीलाई चाहिँ असुविधा भएको जस्तो भइरहेको छ। साथै अब कतिजना बिमारीहरू हुनुहुन्छ, ओल्ड एजकोहरू हुनुहुन्छ होइन, अब उहाँहरू अब बिहानदेखिको लाइन बसिरहनु भएको छ। अब खै के प्रकारले हो, कसरी यो चाहिँ कसरी ढिलाइ भएको त्यो चाहिँ बुझ्नै सकेको छैन होइन।
पुरै ढिलो भइरहेको छ, पुरै ढिलो भइरहेको छ।
अब त्यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरूले, अब त्यो भिड चाहिँ देख्न सक्नुहुन्छ होला है। तर फेरि हाम्रो चाहिँ यहाँ स्कुलमा के छ भन्दाखेरि एकदमै भित्र अन्धकार छ, लाइट पनि एकदमै अब कम्ती उयो छ होइन। अब यहाँको स्कुलभित्रको प्रब्लम पनि त्यस्तो भइरहेको छ, नै हुनुहुँदो रहेछ सरहरू होइन, सायद उहाँहरूलाई त्यो कारणले पनि अब त्यो प्रब्लम भएको जस्तो नै लाग्यो।